एकजना महान व्यक्तिको भनाइ छ, म धन्य छु ती व्यक्तिहरूको जसले मलाई हर वखत मेरो उद्देश्य प्राप्तिमा शङ्का गरिरहे, जसले मेरो सपनाहरूको हर वखत खिल्ली उडाए। म धन्य छु ती व्यक्तिहरूको किनकि उनीहरूले मलाई आफ्नो भविष्यको निम्ति हमेसा हौसला प्रदान गरे। यदि यो भनाइसँग तपाईँ सहमत हुनुहुन्छ भने यो पनि सुन्नुहोस्। तपाईँको सपनामा विश्वास नगर्ने व्यक्तिहरू वास्तवमा तपाईँको परिवारको सदस्य, तपाईँको प्रेमी प्रेमिका, तपाईँको श्रीमान श्रीमती वा तपाईँको सबभन्दा असल मित्रहरू नै हुन्छन्। जस जसबाट हामीले जीवनमा ठूलो हौसला खोजिरहेका हुन्छौँ, त्यस त्यस व्यक्तिबाटै हामीले अक्सर समर्थन जुटाउन असफल हुन्छौँ। तर दुखी नहुनुहोस्, किनकि आज म तपाईँहरूलाई प्रमाणसहित साबित गरिदिन्छु कि किन कोही पनि मानिसबाट तपाईँ कदापि पनि दुखी हुनु हुँदैन भनेर। वैज्ञानिकहरूले एउटा परीक्षण केन्द्रमा 5वटा बाँदरको समूहलाई एउटा पिजडामा राखिदिए। पिजडाको बीचमा एउटा फलामको भर्याङ थियो अनि भर्याङको चोटीमा केराको एउटा घारी। सोचे जस्तै त्यो समूहबाट एउटा बाँदरले हतार हतार केरा खानको निम्ति भर्याङतर्फ लम्कियो। तर हरेक पटक जब जब कुनै बाँदर त्यो केराको घरीतर्फ लम्किन्थ्यो, वैज्ञानिकहरूले पिजडामा रहेका अरू बाँदरलाई हिउँ जस्तो चिसो पानी खनाइदिन्थे। धेरै पटक बाँदरहरू प्रयासरत रहे, तर हरेक पटक वैज्ञानिकहरूले चिसो पानी खनाइदिए। हिउँ जस्तो चिसो पानी शरीरमा पर्दा पिजडामा रहेका बाँदरहरूले हो हल्ला मचाएर केरा खान लम्किएको बाँदर त्रासित भएर फर्किन्थ्यो। छिट्टै सबै बाँदरहरूले महसुस गरे कि उनीहरूलाई सजाय दिइँदै थियो र त्यो पनि केवल भर्याङतर्फ लम्किँदा। यो कुराको ज्ञान भए पश्चात अब कुनै पनि बाँदर भर्याङको नजिक लम्किँदै गर्दा चिसो पानीले भिज्नु पर्ने त्रासले पिञ्जडामा भएका अरू बाँदरको समूहले त्यो बाँदरमाथि हमला गर्थे र चोटिल बनाउँथे। कुनै दिन पछाडि त्यो पिञ्जडामा रहेको कुनै पनि बाँदर आफ्नो बेतोड इच्छा शक्ति बमोजिम त्यो भर्याङतर्फ लम्किने आँट गर्दैनथ्यो। अब परीक्षणको दोस्रो अध्याय प्रारम्भ भयो। वैज्ञानिकहरूले त्यो पिजडाको 5वटा बाँदरमध्ये एउटा बाँदरलाई एउटा बिल्कुलै नयाँ बाँदरसँग बदलिदिए। अब पिञ्जडामा पुरानो समूहबाट 4वटा बाँदर थिए भने एउटा चाहिँ बिल्कुलै नयाँ बाँदर थियो। वैज्ञानिकहरूले अपेक्षा राखे अनुरूप जब त्यो नयाँ बाँदरले केरा देख्यो तब त्यो बाँदर त्यो केरातर्फ लम्कियो। तर पुरानो समूहको 4वटा बाँदर मिलेर त्यो नयाँ बाँदरलाई गम्भीर रूपले घाइते बनाइदिए। धेरै पटक यस्तै दोहोरिँदै गर्दा त्यो नयाँ बाँदरले पनि महसुस गरियो कि त्यो भर्याङतर्फ लम्किनु सजायको भोगी बन्नु हो भनेर, तर किन भन्ने कुरा बुझेन। अब त्यो समूहबाट वैज्ञानिकहरूले अर्को एउटा पुरानो बाँदरलाई एउटा बिल्कुलै नयाँ बाँदरसँग बदलिदिए र त्यो नयाँ बाँदरले पनि अपेक्षा अनुरूप सजाय भोग्न पर्यो। आश्चर्यचकित पार्यो वैज्ञानिकहरूलाई जब योभन्दा अघि बदलिएको बाँदर जसमाथि कहिले पनि चिसो पानी खनाइएन त्यो बाँदर पनि अरू बाँदरहरूसँग मिलेर भर्खरै भित्रिएको बाँदरलाई कुटपिट गर्नमा सहभागी भयो। एक एक गरेर सबै बाँदरहरू वैज्ञानिकले बदलिदिए। अब त्यो पिञ्जडामा एउटा बाँदर पनि थिएन जसमाथि चिसो पानी खनाइएको थियो। जे भयो त्यो देखेर वैज्ञानिकहरू हैरान भए। एउटा पनि पुरानो बाँदर नभए तापनि हरेक पटक त्यो भर्याङतर्फ कुनै पनि बाँदर लम्किँदा कुटपिट भने चाहिँ रोकिएन। साथीभाइ हो, यो एउटा उत्कृष्ट उदाहरण हो भिडको सोचाइको। अनि यसले के प्रदर्शन गर्छ भने तमासा हेर्ने र परिस्थिति नबुझ्ने परदेशीहरू पनि केही मामलामा बिना सम्झी बुझी सामेल हुने गर्छन्। यदि ती बाँदरहरूले सायद कुरा गर्न सक्थे अनि तपाईँले किन लडाइँ गरेको भनेर सोध्ने मौका पाउनुहुन्थ्यो भने जवाब पक्कै पनि यहाँको तरिका नै यस्तै थियो भन्ने जवाब पाउनुहुन्थ्यो होला। यही बाँदरको कथाबाट पाठ लिन जरुरी छ हामीले कि हाम्रो समाजमा वा हाम्रो घर वरपर यस्ता मानिस हुन्छन् जसलाई केही कुराको ज्ञान नहुँदा नहुँदै पनि टीका टिप्पणी गर्छन् अनि हतोत्साहित बनाउँछन्। यो समाजलाई अथवा यो समाजका मानिसलाई धेरै कुरामा के गर्न हुने, के बन्न हुने वा कसो गर्दा समाजमा ठुलो नाम हुने वा सानो नाम हुने भन्ने कहाँबाट प्रकट भयो भन्ने भ्यौ पनि छैन। त्यही पनि यस्ता रूढिवादी सोचहरूको संरक्षक भएर बसेका हुन्छन्। तर साथीभाइ हो, म आग्रह गर्न चाहन्छु यो भिडको सोचाइबाट बाहिर निस्किन र दुखी नहुन मानिस र समाजबाट, किनकि उनीहरूलाई नै थाहा छैन किन तपाईलाई असहयोग पुर्याइरहेका छन् भनेर, किन तपाईलाई हतोत्साहित पारिरहेका छन् भनेर, किन तपाईलाई यो गर्न हुन्छ र यो गर्न हुँदैन भनेर टिक्का टिप्पणी दिइरहेका छन् भनेर। म यो पनि आग्रह गर्न चाहन्छु कि आफ्नो मनले खाएको काम गर्न कदापि पनि पछि नहट्नुहोला, किनभने सायद यदि तपाईले आफ्नो वरपर बस्ने मानिसलाई एक फेर सोध्नुभयो भने कि किन मलाई गर्न मन लागेका कुरामा वा बन्न मन लागेको कुरामा बाधा अड्चन पुर्याउँछौ भनेर भनी, सायद त्यो व्यक्तिले पनि किनकि यहाँको चलनै यस्तै छ भन्छ होला। त्यसैले भिडको सोचभन्दा माथि उठौँ र संसारले के भन्छ वा के सोच्छ भन्दा पनि तपाईले के सोच्नुहुन्छ आफ्नो बारेमा त्यसमा ध्यान केन्द्रित गर्नुहोस्। जाँदा जाँदै म ब्रुसलीको एउटा उत्कृष्ट भनाइ उल्लेख गर्न चाहन्छु। ब्रुसलीले भन्थे, न त मेरो जन्म यो धरतीमा तिमीलाई सन्तुष्ट गर्न भएको हो, न त तिम्रो जन्म मलाई सन्तुष्ट गर्नको निम्ति। त्यसैले यो संसारमा आफूले रोजेको बाटो हिँड, किनकि आफ्नो सोचतर्फ हिँडाउन खोज्ने यो संसारमा आफ्नो बाटोमा दृढ भएर हिँड्नु नै साहस हो। धन्यवाद साथीहरू। यदि तपाईलाई यो भिडियो मन परेमा कृपया यसलाई सेयर गरिदिनु होला। सायद तपाई हामी जस्तै कोही हुनुहोला कतै एउटा प्रेरणाको खोजीमा, उहाँलाई यो भिडियो पक्कै सुनाउनुहोला। तपाईलाई यदि मेरो च्यानल मनपर्छ भने कृपया यसलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।